बालेन सरकार गठन लगत्तै सम्पत्ति शुद्धीकरण विभागले कार्यलाई तीव्रता दिएको छ। सम्पत्ति शुद्धीकरण मुद्दामा 3 जना पूर्व प्रधानमन्त्रीहरूमाथि अनुसन्धान जारी छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध सम्पत्ति शुद्धीकरण अभियोगमा अनुसन्धान भइरहेको र यसअघिका निवेदनलाई तीव्रता दिएको विभागले जनाएको छ। सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले भने अनुसन्धान केही समय अघिदेखि नै जारी रहेको पुष्टि गरेको छ। तीन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डमाथि विगत केही समयदेखि अनुसन्धान चलिरहेको विभागका महानिर्देशक गजेन्द्र ठाकुरले जानकारी दिनुभयो। सम्पत्ति शुद्धीकरण मुद्दामा अनुसन्धान भइरहेको र भदौ 24 मा जलेका नोट पनि फेला पारिएको हुनाले प्रमाण नष्ट हुन सक्ने भन्दै देउवाको निवास भत्काउन पनि रोक लगाइएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ ईश्वरराज पौडेल आफै उपस्थित भएर निर्देशन दिएपछि भत्काउन रोकिएको हो। उता पक्राउ परेका पूर्व मन्त्री दीपक खड्कालाई प्रहरीले सम्पत्ति शुद्धीकरण विभाग ललितपुर हरिहर भवन पठाएको छ। खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आइतबार धुम्बाराही क्षेत्रबाट पक्राउ गरेको थियो। खड्कालाई आइतबार नै सिआइबीले सम्पत्ति शुद्धीकरण विभाग पठाएको सिआइबीका एसएसपी शिव श्रेष्ठले जानकारी दिनुभयो। राज्य खबरका लागि सुशासन ब्युरो।